उत्तराखण्ड सरकारले ग्रेटर नेपाल बनाउन राहत मिल्ने गरी गर्यो यति ठूलो घोषणा। नेपालमा छायो निकै खुसियाली। भारतीय काङ्ग्रेसले जनायो आपत्ति। उत्तराखण्डका 14 लाख गोर्खाली काङ्ग्रेस विरुद्ध आन्दोलनमा होमिने। चीनले बनायो विश्वकै सबैभन्दा लामो सुरुङ मार्ग। अमेरिका र युरोपदेखि भारतसम्म चकित। आजबाट नेपाल भारत सैन्य अभ्यास पन्देहेको साल झुन्डीमा सुरु। यति धेरै भारतीय सेना नेपाल आइपुगे। भूलवश विमान खसालेको प्रति रुसले माफी मागेको अजरबैजानका राष्ट्रपतिको दाबी। चीनले 4 करोड कर्मचारीको तलब ह्वात्तै बढायो। अमेरिकाको ट्रेजरी विभागको प्रणालीमा चीनले गर्यो साइबर हमला। दुनियाँभर भयो चर्चा सुरु। र जाँदै गर्दा अमेरिकाको बाइडेन प्रशासनले युक्रेनमा गर्यो यति धेरै सहयोग। रुस युक्रेनले गरे यति धेरै बन्दी सैनिक आदान प्रदान। नमस्कार, ग्रेटर नेपाल टिभीले तयार पारेको राष्ट्रिय तथा अन्तर्राष्ट्रिय समाचारहरूको सङ्गालो ग्रेटर न्युजबाट विवश बुढाथोकीको यहाँलाई हार्दिक स्वागत छ। तपाईँले हाम्रो समाचार कहाँबाट हेर्दै हुनुहुन्छ, कृपया यसबारेमा पनि हामीलाई जानकारी गराउन नभुल्नुहोला। अब समाचार विस्तारमा। उत्तराखण्ड सरकारले उत्तराखण्डका प्रत्येक विद्यालयमा एकजना नेपाली शिक्षक अनिवार्य राख्नुपर्ने निर्णय गरेको छ, जसका कारण विश्वभरका नेपालीहरू हर्षित भएका छन्। तर उत्तराखण्ड सरकारको यो निर्णय लगत्तै काङ्ग्रेसका प्रदेश प्रमुखले भने त्यसको तत्काल विरोध गर्दै उत्तराखण्ड लगायत राजधानी देहरादुनमा कुनै पनि हालतमा नेपाली शिक्षक राख्न नहुने तर्क गरेका छन्। उनको यस्तो तर्कपछि उत्तराखण्डका गोर्खाली भने कडा प्रतिवादमा उत्रिएका छन्। उनीहरूले काङ्ग्रेसका ती नेतालाई कडा चेतावनी दिँदै नेपाली बिनाको उत्तराखण्डको कल्पना गर्न आग्रह पनि गरेका छन्, जसले उत्तराखण्डको राजधानी देहरादुनमा नयाँ तरङ्ग पैदा गरेको छ। उत्तराखण्ड कथित सुगौली सन्धि हुनुभन्दा अघिसम्म नेपालको अभिन्न अङ्ग रहेको थियो। उत्तराखण्ड सरकारको यो निर्णय निकै स्वागतयोग्य रहेको छ।
मैं बोलता हूँ कि गोंदियाल जी का बहुत ही विवादास्पद बयान है कि उनको इस नेपाली भाषा के बारे में बिल्कुल भी नॉलेज नहीं है। हास्यप्रद बयान देना गोंदियाल जी का, यह एक हमारे लिए लगता है कि उनकी जो मानसिकता है, अगर इस संदर्भ में हम लोग चाहते हैं कि विदिन 48 आवर्स के अंदर उनका कोई बयान नहीं आया समाज के लिए कि ये मेरे द्वारा अनायास ही निकल पड़ा है, तो एक बहुत बड़े एक आंदोलन की भी हम तैयारी कर रहे हैं, चाहे उसमें हम लोगों को कितना भी कांग्रेस पार्टी कुछ बोलती रही।
क्या है, देखिए कांग्रेस का पृष्ठभूमि रही है, बांटो काटो और राज करो।
पहली बात तो मैं आपको बताना चाहता हूं कि गोंदियाल जी की मानसिकता हमारे उत्तराखंड में जो हम लोग 14, 14.5 लाख के करीब गोरखा निवासरत हैं, नेपाली भाषा को संविधान के अनुच्छेद 8 में बतौर और भाषाओं की तरह मान्यता प्राप्त है। जो भाषा एक मान्यता प्राप्त भाषा है उसके लिए ये रोजगार का कोई भी एक अंतराल ये नहीं होता कि उसको पढ़कर बच्चे क्या करेंगे। इस नेपाली भाषा को पढ़ने के बाद आईएएस का एग्जाम भी कोई भी, चाहे वो गोरखा हो चाहे अदर कम्युनिटी का, अगर वो एग्जाम आईएएस का देना चाहता है तो दे सकता है। अगर दे के वो क्वालिफाई करता हो तो आईएएस ऑफिसर बनेगा, पूरे देश को चलाएगा वो। तो इसमें गोंदियाल जी का ये विवादास्पद बयान की इसको बच्चे पढ़ते हैं और इससे क्या फायदा, एक मखौल उड़ाया गया है। मैं बताना चाहता हूं कि आज पूरे भारतवर्ष में तकरीबन भी 3 से 4 करोड़ लोग ऐसे हैं जो नेपाली भाषा बोलते हैं। या तो उनके पास इस तरह की जो सोच है वो बिल्कुल मैं उसको बोलूंगा कि उनके पास इस तरह का प्रदेश अध्यक्ष कांग्रेस का होने के नाते उनको इस चीज का बिल्कुल भी ज्ञान नहीं है। दूसरी बात है कि इस नेपाली भाषा के लिए हमारे जो लोगों ने इतनी कुर्बानियां दी हैं और उसके बाद ये नेपाली भाषा हमें प्राप्त हुआ है, और ये एक बहुत ही बहुत आघात पहुंचाने वाली स्टेटमेंट है कि एक गोरखाओं के लिए इस तरह से वो बयान कर रहे हैं। आने वाले समय किया है, हमारे प्रथम जो आंदोलनकारी थे हमारे लेफ्टिनेंट कर्नल अपने दुर्गामल जी, धन सिंह थापा परमवीर चक्र हैं, ऐसे कितने हमारे अलंकरण से सुशोभित हैं। और आज ये चीज बोला जाता है कि नेपाली भाषा पढ़ने से क्या मिलेगा, क्या प्राप्त होगा, इस तरह के हास्यप्रद बयान जो हमारे गोंदियाल जी दे रहे हैं ये बहुत ही शर्मनाक है। इसके लिए हमने उनके अभी फिलहाल जो हमारे प्रदेश अध्यक्ष हैं करण महाराज जी को भी ज्ञापन दे चुके हैं।
आपके पूर्व मुख्यमंत्री हरीश रावत को भी बता दिया है। साथ साथ में हमने जो नेशनल जो उनके अध्यक्ष हैं अनिल खड़के जी, उनको भी ये हमने ज्ञापन पूरे दे दिया। और संपूर्ण उत्तराखंड में इसकी घोर निंदा हो रही है कि इस तरह के बयान किस तरह से उन्होंने दिया है कि ये एक खास मैं मानता हूं कि उत्तराखंड सरकार ने अभी जो लेटर जारी किया है उसमें ये लिखा है कि अगर जिस तरह के से टीचर लोग उन्होंने बोला है कि उर्दू, इंग्लिश, अंग्रेजी और नेपाली भाषा में अगर ज्यादा पढ़ने वाले लोग होते तो उनको नियुक्ति होगी। उसमें इसमें क्या ऐसी अनियमितताएं हैं जो वो इतनी हार्श लैंग्वेज वो यूज कर रहे हैं। मैं आने वाले समय में 48 घंटे का उनको नोटिस जारी करते हैं कि अगर उन्होंने अपनी तरफ से कोई प्रेस कॉन्फ्रेंस बुला के माफी नहीं मांगी गोरखा समाज से, या तो इसके लिए फिर हम एक बहुत बड़ा कदम उठाएंगे। धन्यवाद।
नेपाली सेना र भारतीय सेनाको संयुक्त सैन्य अभ्यास सूर्य किरणको 18औं संस्करण सुरु भएको छ। मंगलबार रूपन्देहीको सालझुन्डीमा रहेको नेपाली सैनिक ब्याटल स्कुलमा संयुक्त अभ्यास सुरु भएको हो। मध्यपश्चिम पृतनाप्रति उपरथी प्रेमबहादुर पुनले एक कार्यक्रमका बीच उक्त अभ्यासको शुभारम्भ गरेका छन्। अभ्यासमा नेपाली सेनाबाट प्रमुख सेनानी निराजन कटवालको नेतृत्वमा र भारतीय सेनाबाट कर्नेल जपेन्द्रपाल सिंहको नेतृत्वमा कुल 668 जना सैनिक सहभागी भएका छन्। संयुक्त अभ्यास पुस 29 गते सकिनेछ। यसअघि सूर्य किरणको 17औं संस्करण उत्तराखण्डको पिथौरागढमा सम्पन्न भएको थियो। विक्रम सम्वत 2067 सालबाट नेपाल र भारतमा वार्षिक रूपमा आलोपालो गरी अभ्यास सञ्चालन हुँदै आएको छ। अभ्यासमा मुख्यतया विपद व्यवस्थापन, प्रतिविद्रोह, आतंकवाद, जंगल युद्धकला र मानवीय सहयोग लगायत विषयहरूमा दुई देशका सैनिकहरूले सैद्धान्तिक, व्यवहारिक र विशेष अनुभवहरूको आदान प्रदान गर्नेछन्। चीनले विश्वको सबैभन्दा लामो एक्सप्रेसवे द्रुतमार्ग सुरुङ निर्माण गरेको छ। चीनले सिन्जियाङमा 4 वर्ष लगाएर विश्वको सबैभन्दा लामो एक्सप्रेसवे सुरुङ निर्माण गरेको हो। त्यानसान सेङ्गेली सुरुङ 22 किलोमिटर रहेको चिनिया समाचार संस्था सिन्हाले जनाएको छ। यो सुरुङ त्यानसान पर्वत भएर यात्राको समय कम गर्नका लागि बनाइएको हो। सिन्ज्याङ चीनको स्वायत्त क्षेत्र हो। एक्सप्रेसवे सुरुङ सञ्चालनमा आएपछि उत्तरी र दक्षिणी सिन्ज्याङको बीचमा सम्पर्क सुधार हुने खबरमा उल्लेख रहेको छ। सिन्ज्याङको दक्षिण पश्चिम सीमा भारतसँग जोडिएको छ। त्यानसान सुरुङ निर्माणको काम सन् 2020 को अप्रेलमा सुरु भएको थियो। सुरुङ निर्माणका क्रममा 3000 मिटरभन्दा धेरैको उचाइमा रहेको जटिल भौगोलिक अवस्था लगायत धेरै कठिनाइहरूको सामना गर्नु परेको थियो। यो सुरुङ निर्माण गर्न टिबिएम मेसिनको प्रयोग भएको थियो। चीनमा सडक सुरुङ निर्माण गर्न पहिलो पटक टनेल बोरिङ मेसिन टिबिएम प्रयोग भएको हो। यो मेसिनको प्रयोगका कारण सुरुङ निर्माणमा लाग्ने समय 10 वर्षबाट घटेर 4 वर्षमा झरेको थियो। निर्माण कार्यमा 3000 जना भन्दा धेरै श्रमिक खटाइएको थियो। एक्सप्रेसवे सुरुङका कारण त्यानसान पर्वतको बीचको यात्राको समय 3 घण्टाबाट घटेर 20 मिनटमा झर्ने सिन्हाको खबरमा उल्लेख रहेको छ। यो सुरुङ आउँदो वर्ष सञ्चालनमा आउनेछ। चीनले आन्तरिक खपत बढाउन वर्षौंपछि करिब 4 करोड सरकारी कर्मचारीको तलब बढाएको छ। धेरैजसो कर्मचारीहरूको आधारभूत तलब महिनाको न्यूनतम 500 युएनले बढाएको भन्दै चिनिया अधिकारीको हवाला दिँदै ब्लुमबर्गले लेखेको छ। विभिन्न तहका कर्मचारीको बेग्ला बेग्लै अनुपातमा तलब बढे पनि औसतमा सबैको 5% बढेको छ। गत जुलाईदेखि नै लागू हुने गरी तलब बढाइएको हो। अहिले नै त्यो बारेमा सार्वजनिक घोषणा नभए पनि शिक्षक, प्रहरी लगायत धेरैजसो कर्मचारीले बढेको तलब एकैपटक पाइसकेका छन्। दक्षिण चीनका एक प्रहरी अधिकृतले डिसेम्बरको तलब आउँदा एकैपटक 3500 युआन बढी आएको नाम नखुलाउने शर्तमा बताएका छन्। उनका सहकर्मीले पनि जुलाईदेखि लागू हुने गरी तलब बढेको पाएको पुष्टि गरेका छन्। चीनले पछिल्लो पटक सन् 2015मा सरकारी कर्मचारीको तलब बढाएको थियो। त्यति बेला औसतमा 300 युएनले तलब बढाएको थियो। सामाजिक सञ्जाल प्रयोगकर्ताले केही कर्मचारीको तलब 2018 र 2021मा पनि बढाइएको दावी गरे पनि सरकारले त्यसलाई पुष्टि गरेको थिएन भनेर ब्लुमबर्गले जनाएको छ। घट्दो आर्थिक वृद्धि दरलाई बढाउन चीनका राष्ट्रपति सी जिनपिङले 2025का लागि आन्तरिक खपत बढाउने लक्ष्यलाई प्रमुख प्राथमिकतामा राखेका छन्। अहिलेसम्म जनताको खर्च बढाउनको लागि विभिन्न छुट र कर किन्दा सहुलियत दिए पनि चिनिया सरकारले प्रत्यक्ष रूपमा जनतालाई पैसा बाँडेको थिएन। यसैपटक भने चीनको प्रमुख चाड नयाँ वर्षको एक महिना अघि सबै सरकारी कर्मचारीको खातामा साता महिना अघिदेखि नै बढेको पैसा पठाइएको छ। त्यसले जनवरी 29मा पर्ने चिनिया नयाँ वर्ष अघि उनीहरूले गर्ने खर्च बढ्ने सरकारको अपेक्षा रहेको छ।
अहिलेलाई 1 अर्ब 40 करोड जनसङ्ख्यामध्ये करिब 4 करोड कर्मचारीको मात्रै तलब बढाइए पनि सो कदमले खपत बढे सरकारले अरू जनताको पनि खर्च बढाउने कदम चाल्न सक्दछ। तलब बढाउने लगायत कदमका कारण सरकारले 2025मा आर्थिक वृद्धि दर बढ्ने आशा गरेको छ। नयाँ वर्ष 2025 अघिको भाषणमा सीले आगामी वर्षमा 5% को आर्थिक वृद्धि दर हासिल गर्ने प्रक्षेपण गरेका छन्। तलब बढाएको घोषणा नगरे पनि अर्थतन्त्रलाई उकास्न सरकारले सक्रिय कदमहरू चाल्ने आश्वासन दिएका छन्। चीनको अर्थतन्त्र अमेरिकाको भन्दा फरक खालको रहेको छ। अमेरिकी अर्थतन्त्र आन्तरिक खपतमा आधारित छ, जुन अरू देशसँग व्यापार नभए पनि चल्छ। तर चिनिया अर्थतन्त्र निर्यातमा आधारित भएकाले उसलाई आफ्नो वस्तुका लागि बजार चाहिन्छ। आफ्ना 1 अर्ब भन्दा बढी जनतालाई उनीहरूको कमाइको ठूलो हिस्सा बचत नगरेर खपतमा खर्च गर्न लगाउन सके आफ्नो अर्थतन्त्र पनि आत्मनिर्भर हुन्छ भन्ने चीनको बुझाइरहेको छ। तर कोरोना महामारी, घर जग्गा क्षेत्रमा आएको सङ्कट लगायत कारणले चीनको आर्थिक वृद्धि दरमा ह्रास आइरहेको छ र उसले खपत बढाउने खालको आर्थिक नीति छाडेर पछिल्ला दशकको नीतिलाई नै निरन्तरता दिँदै सकेसम्म बढी उत्पादन गर्नमा केन्द्रित रहेको छ। अमेरिकाको ट्रेजरी विभागको प्रणालीमा चिनिया ह्याकरले साइबर आक्रमण गरेका छन्। साइबर आक्रमणमा विभागका कर्मचारीका केही अनवर्गीकृत कागजातमा पहुँच प्राप्त गरिएको अमेरिकी अधिकारीहरूले दावी गरेका छन्। यस्तो आक्रमण चिनिया राज्य प्रायोजित ह्याकरहरूले गरेको अमेरिकी अधिकारीहरूको आरोप रहेको छ। घटना डिसेम्बरको पहिलो सातामा भएको थियो र ट्रेजरी विभागले यो घटना सांसदहरूलाई एक पत्र लेखेर सार्वजनिक गरेको हो। विभागले यसलाई महत्त्वपूर्ण घटना भनेर परिभाषित गरेको छ र अहिले FBI र अन्य सङ्घीय निकायसँग मिलेर अनुसन्धान भइरहेको जनाइएको छ। चीनको दूतावासका प्रवक्ताले बीबीसीसँग भनेका छन्, यो आरोप निन्दनीय भएको र यसमा कुनै सत्य तथ्य आधार नभएको बताएका छन्। ट्रेजरी विभागको पत्र अनुसार चीनमा आधारित ह्याकरले तेस्रो पार्टी सेवा प्रदायकको प्रयोग गरेर सुरक्षा प्रणालीलाई भङ्ग गरेको थियो। यस सेवा प्रदायकले विभागका कर्मचारीलाई रिमोट प्राविधिक समर्थन प्रदान गर्दै आएको थियो। बियोन्ड ट्रस्ट नामक कम्पनीको प्रणाली अहिले अस्थायी रूपमा अफलाइन गरिएको बीबीसीले जनाएको छ। अमेरिकी अधिकारीहरूका अनुसार यो साइबर हमलामा चीनको एडभान्स पर्सिस्टेन्ट थ्रेट APT समूह संलग्न रहेको अनुमान गरिएको छ। यस्ता समूहहरू लामो समयसम्म एक प्रणालीमा घुसपैठ गर्न र गोप्य जानकारी सङ्कलन गर्नमा माहिर हुन्छन्। ट्रेजरी विभागका अनुसार आक्रमणको सुरुवात डिसेम्बर 2 तारिखमा भएको थियो, जब बियोन्ड ट्रस्ट कम्पनीमाथि शङ्का उत्पन्न भएको थियो। 3 दिनपछि कम्पनीले आफूलाई साइबर हमला भएको थाहा पाएको थियो। ह्याकरले विभागका कर्मचारीका कार्यस्थल र केही अनवर्गीकृत कागजातमा पहुँच प्राप्त गरेको पाइएको छ, तर विभागले ती कागजातको प्रकार वा ती कति महत्त्वपूर्ण थिए भन्ने केही खुलाएको छैन। अमेरिकी अधिकारीहरू यो साइबर आक्रमणको योजना केही चोरी गर्नुभन्दा पनि गोप्य विवरणहरू सङ्कलन गर्नु रहेको हुन सक्ने बताउँछन्। यो घटनामा सम्बन्धित विस्तृत रिपोर्ट आगामी 30 दिनभित्र सांसदहरूलाई दिइने बताइएको छ। चिनिया प्रवक्ताले भनेका छन्, हामी आशा गर्छौं कि सम्बन्धित पक्षहरूले साइबर घटनाहरूलाई व्यावसायिक र जिम्मेवार तरिकाले सम्बोधन गर्नेछन् र पर्याप्त प्रमाणको आधारमा मात्र निष्कर्ष निकाल्नेछन्, न कि आधारहीन अडान र आरोप लगाउनेछन्। यो घटना चीनका ह्याकरहरूले अमेरिकामा गरेको सबैभन्दा ठूलो साइबर हमलामा गनिनेछ। यसअघि साइबर हमला अमेरिकी टेलिकम्युनिकेसन कम्पनीसम्म पुगेको थियो र अमेरिकाको ठूलो जनसङ्ख्याको फोन रेकर्ड समेत प्रभावित भएको थियो। संयुक्त राष्ट्रसङ्घीय उच्च आयुक्त UNHCR का अनुसार सन् 2024मा विश्वभर शरणार्थीको सङ्ख्या 12 करोड 20 लाख नागेको छ। UNHCR को जर्मन साझेदारको वार्षिक प्रतिवेदनले विश्वव्यापी शरणार्थी जनसङ्ख्या 11 करोड 74 लाख भएको अनुमान गरे पनि सङ्ख्यामा वृद्धि भएको पाइएको हो। मुख्यतः सुडानमा गृहयुद्धको कारण शरणार्थीको सङ्ख्या बढेको प्रतिवेदनमा उल्लेख रहेको छ। सन् 2023 अप्रिलमा हिंसा बढेपछि 1 करोड 18 लाख भन्दा धेरै मानिस सुडानबाट भाग्न बाध्य भएका छन्। प्रजातान्त्रिक गणतन्त्र कङ्गो तथा म्यानमारको अवस्थाले पनि शरणार्थी सङ्ख्या वृद्धिमा योगदान पुर्याएको छ। यस्तै गाजा र लेबनानमा द्वन्द्वको परिणाम स्वरूप 17 लाख भन्दा बढी मानिसहरू जबरजस्ती रूपमा विस्थापित भएका छन्। जर्मनीमा UNHCR का राष्ट्रिय निर्देशक पिटर रेहेन स्ट्रोथबाउरले शरणार्थीको तथ्याङ्कलाई चिन्ताजनक रूपमा व्याख्या गरेको समाचार संस्था AFPले जनाएको छ।
मस्कोले अजरबैजान एयरलाइन्सको विमान खसाल्ने जिम्मेवारहरूलाई सजाय दिने बाचा गरेको अजरबैजानले सोमबार बताएको छ। बाकुले रुसी हवाई रक्षाले गोली हानेको बताएको छ। अजाल अब्रियर 190 जेट 25 डिसेम्बरमा काजाकिस्तानमा दुर्घटनाग्रस्त हुँदा त्यसमा सवार 67 मध्ये 38 जनाको मृत्यु भएको थियो। अजरबैजानका राष्ट्रपति इल्हाम अलियेभले विमानले दक्षिण रुसको ग्रोज्नी विमानस्थलमा नियमित अवतरण गर्न खोज्दा गल्तीले गोली हानेको जिम्मेवारी स्वीकार गर्न रुससँग माग गरेका छन्। रुसले आफ्नो वायु सुरक्षा मिसाइलहरूले विमानलाई हानेको पुष्टि गरेको छैन। यद्यपि राष्ट्रपति भ्लादिमिर पुटिनले सप्ताहन्तमा अलियेभसँगको फोन वार्तामा त्यो समयमा प्रणालीहरू सक्रिय रहेको र रुसी हवाई क्षेत्रमा यो घटना भएकोमा उनी दुखी भएको बताएका छन्। अजरबैजानका महान्यायाधिवक्ताका अनुसार रुसको अनुसन्धान समितिका प्रमुखले बाकुलाई भनेका छन्, दोषी व्यक्तिहरूको पहिचान गर्न र उनीहरूलाई फौजदारी जिम्मेवारीमा ल्याउन गहन उपायहरू गरिँदैछ। तर उसले विमानलाई आफ्नो वायु सुरक्षा मिसाइलले हानेको हो भन्ने कुरामा सहमत छ कि छैन भनेको छैन र आफैले कुनै दोषी फेला पारेको वा न्यायको दायरामा ल्याउने बारे केही बताएको छैन। अलियेभले आइतबार बाकुको निकट साझेदार मस्कोको दुर्लभ स्पष्ट निन्दा गरेका छन्। उनले विमानलाई दुर्घटनावश हानिएको तर रुसले दुर्घटनाको कारण लुकाउने प्रयास गरेकोमा रिसाएको बताएका छन्। पुटिनलाई जिम्मेवारी स्वीकार गर्न माग गर्दै अलियेभले रुसलाई वैकल्पिक सिद्धान्तहरू अघि सारेर रुसी पक्षले मुद्दालाई ढाकछोप गर्न चाहेको स्पष्ट देखिएको पनि आरोप लगाएका छन्। रुसका अनुसार अजाल विमान बाक्लो कुहिरोबाट अवतरण गर्न नजिकिँदा दक्षिणी रुसी क्षेत्र चेचन्याको ग्रोज्नीमा युक्रेनी ड्रोनले आक्रमण गरिरहेको थियो। बचेकाहरूले विमान बाहिर विस्फोटहरू सुनेको वर्णन गरेका छन्। त्यसपछि विमान क्यास्पियन सागर पार गरी 400 किलोमिटर अर्थात् 250 माइलभन्दा बढी काजाकिस्तानको अक्ताउ सहरतर्फ मोडियो र त्यहाँ यो दुर्घटनाग्रस्त भयो। काजाकिस्तानले सोमबार विमानको ब्ल्याक बक्सहरू ब्राजिल पठाएको बताएको छ। त्यहाँ ब्राजिली वायुसेनाको एकाइ aeronautical accident investigation and prevention सेन्टरले विश्लेषण गर्नेछ। संयुक्त अरब इमिरेट्स युएईको मध्यस्थतामा भएको एक सम्झौता अनुरूप रुस र युक्रेनले सयौं युद्धबन्दीहरू साटासाट एवं आदान प्रदान गरेका छन्। रुसी रक्षा मन्त्रालयका अनुसार रुसमा बन्दी बनाइएका 150 युक्रेनी सैनिकलाई रुसी सैनिकको बदलामा युक्रेनलाई हस्तान्तरण गरिएको छ। उता युक्रेनी राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीले 189 युक्रेनीहरू घर फर्किएको प्रतिक्रिया दिएका छन्। उनले भनेका छन्, रिहा गरिएकाहरूमा अजोभस्टल र मारियोपोलका रक्षक, चेर्नोबिल परमाणु ऊर्जा संयन्त्र र स्नेक आइल्यान्ड संलग्न रहेका छन्। यस दौरान उत्तरी युक्रेनको एक अस्पताल बाहिर उनीहरूका आफन्तहरू कठ्याङ्ग्रिँदो चिसोमा प्रतीक्षा गरिरहेका तस्बिरहरू बाहिरिएका छन्। रुसी रक्षा मन्त्रालयले हालै रिहा भएका रुसी सैनिकहरू बेलारुसमा रहेको र उनीहरूलाई चिकित्सा सहायता र आफ्ना परिवारसँग सम्पर्कको मौका दिएको बताएको छ। रुसी मानव अधिकार आयुक्त तातान्या मोस्कालकोवाले पोस्ट गरेको एक भिडियोमा सैनिकहरूलाई सैन्य तथा आपतकालीन कपडामा कोचोका अगाडि जम्मा भएको देखिएको भन्दै बीबीसीले समाचार लेखेको छ। मानव अधिकार आयुक्त मोस्कालकोवाले सन्देश दिँदै चाँडै नै हाम्रा आफन्तहरू आफ्नो परिवार तथा साथीभाइहरूसँग अङ्कमाल गर्नेछन् र आफ्नो जन्मभूमिमा नयाँ वर्षको खुसियाली साट्नेछन् भनी उल्लेख गरेका छन्। संयुक्त राज्य अमेरिकाले सोमबार युक्रेनका लागि 2 अर्ब 50 करोड अर्ब डलरको सुरक्षा सहायता प्याकेजको घोषणा गरेको छ। राष्ट्रपतिमा निर्वाचित डोनाल्ड ट्रम्पले पदभार ग्रहण गर्नुअघि किएभलाई सहायता प्रदान गर्न वासिङटनले हतार गरिरहेको छ। ट्रम्पको नोभेम्बरको चुनावी विजयले युक्रेनका लागि अमेरिकी सहायताको भविष्यमा शङ्का उत्पन्न गरेको छ। यसबाट अर्को महिना उनले शपथ ग्रहण गर्नुअघि पहिले नै स्वीकृत गरिएको अर्बौं डलरको सहायता वितरण गर्न सीमित समय प्रदान गरेको छ। सोमबारको सहायतामा 1 अर्ब 25 करोड डलरको ड्रडाउन प्याकेज समावेश रहेको छ। यसले पेन्टागनलाई अमेरिकी भण्डाफोरबाट हतियार लिएर तिनलाई छिटो युद्ध भूमिमा पठाउन अनुमति दिन्छ। अर्को 1 अर्ब 22 करोड डलर युक्रेन सुरक्षा सहायता पहल मार्फत वित्त पोषण गरिनेछ। यस अन्तर्गत रक्षा उद्योग वा साझेदारहरूबाट सैन्य उपकरणहरू खरिद गरिन्छ। युक्रेनी जनताले रुसी आक्रमणबाट आफ्नो स्वतन्त्रता र स्वाधीनताको रक्षा गर्न जारी राख्दै युक्रेनलाई करिब 2 अर्ब 50 करोड डलर सुरक्षा सहयोगको घोषणा गर्न पाउँदा गर्व गर्दछु, राष्ट्रपति जो बाइडेनले एक विज्ञप्तिमा भनेका छन्। अमेरिकी विदेश मन्त्रालयको छुट्टै विज्ञप्ति अनुसार रक्षा मन्त्रालयको भण्डारबाट गरिने ड्रडाउनमा ड्रोनहरू, high mobility artillery rocket system हमार्सका लागि गोलीगट्ठा, अप्टिकली गाइडेड मिसाइलहरू, एन्टी ट्याङ्क हतियार प्रणालीहरू, हवाई जमिन गोलाबारुद र पाट पूर्जाहरू समावेश हुनेछन्। संयुक्त राज्य अमेरिका र 50 भन्दा बढी राष्ट्र युक्रेनसँग रुसको आक्रमण विरुद्ध आफ्नो रक्षा गर्न आवश्यक क्षमता प्राप्त होस् भनी सुनिश्चित गर्न एकजुट रहेका छन्, विदेश मन्त्री एन्टोनी ब्लिङ्केनले भने। युक्रेनका लागि पछिल्लो सहायता महिनाको सुरुमा घोषणा गरिएको करिब 1 अर्ब डलर बराबरको ड्रोन, गोलाबारुद र उपकरणको खेपको पछि आएको हो। विदाई हुन लागेको बाइडेन प्रशासनले ट्रम्प जनवरीमा सत्तामा आउनु अघि युक्रेनलाई सकेसम्म धेरै सहायता प्राप्त गर्न काम गरिरहेको छ। ट्रम्पले बारम्बार किएभका लागि अमेरिकी सहायताको आलोचना गरेका छन् र केही घण्टामै युद्धविराम सुरक्षित गर्न सक्ने दावी गरेका छन्। हवस् त, यिनै खबरसँगै ग्रेटर नेपाल टिभीले तयार पारेको राष्ट्रिय तथा अन्तर्राष्ट्रिय समाचारहरूको सङ्गालो ग्रेटर न्युजको समय सकिएको छ। प्रत्येक पलका ताजा अपडेटको लागि हामी तपाईँको माझमा छौँ। यतिन्जेलसम्म हेरेर साथ दिने तपाईँ सम्पूर्ण दर्शकलाई धेरै धेरै धन्यवाद भन्दै ग्रेटर न्युजबाट विवश बुढाथोकीलाई पनि आज्ञा दिनुहोस्। नमस्कार।